यो सँगै 3-2, 1-1 सेटको बराबरीमा अहिले भने तेस्रो सेटमा खेल चलिरहेको छ। निकै प्रतिस्पर्धात्मक रोचक भइरहेको छ खेल। सुनिल को सशक्त प्रहारसँगै अङ्कमा पनि बराबर रहेको छ, 3 बराबर। प्लेसिङ निकै राम्रो खाली ठाउँमा ब्याक टु ब्याक प्लेस भइरहेको छ माडी गाउँपालिकाका खेलाडीबाट। स्कोरमा थप परिवर्तन सँगै 4-3। सुनिललाई मौका आउन सक्थ्यो, त्यति राम्रो अझै पनि बल हावामा मौका हुन सक्छ। क्रस त भयो तर 4 बराबरको अवस्था रहेको छ। 1-1 सेट जितेर थर्ड सेटमा प्रवेश गरेको यो खेलमा अति राम्रो सर्भ,
केटाले हान्यो यार अहिले।
5-4को अवस्था रहेको छ। लगातार यो सँगै नम्बर रहेको छ बराबर 5 बराबर। राम्रो प्रयास रहेको थियो जर्सी नम्बर 7 खेलाडी सर्भिस गर्दै।
ठिक छ, ठिक छ, त्यही हो।
यो सँगै स्कोरमा थप परिवर्तन 6-5। फेरि पनि मौका सुनिललाई, बल फल भएको सङ्केत
ठिक छ, ठिक छ।
स्कोर रहेको छ 7-5।
छ कि नेटमा छ कि
2 नम्बर रहेको माडीलाई यो अन्तिम खेलमा दोस्रो सेट जितेको थियो माडीले। राम्रो ब्लक हुन पुग्यो स्मृतिका खेलाडीबाट। स्कोर रहेको छ 6-7।
हात बनायो।
6-7को अवस्था रहेको छ। रिसिभ गर्ने पालो माडीलाई। अति राम्रो, अझै पनि बल हावामा
बराबर भयो।
स्कोर रहेको छ 7 बराबर। 7 बराबर रहेको छ स्कोर। फल भएको सङ्केत रेफ्रीबाट स्कोर भने अहिले बराबर। स्कोरिङमा निकै प्रतिस्पर्धा भइरहेको छ। दुवै टोलीको समान अङ्क रहेको छ अहिले भने। मौका आउन सक्छ सुनिललाई। अझै बल हावामा 9-8को अवस्था रहेको छ। एग्रेसिभ खेल खेलिरहेका छन् दुवै टोलीका खेलाडीहरू। निकै राम्रो प्रयास थियो माडीका खेलाडीबाट। स्कोर रहेको छ 9 बराबर।
कुन टिम विजेता हुन्छ भन्ने विषय
बल्ल बल्ल आउँछ।
प्रतिस्पर्धा भइरहेको छ अहिले भने स्कोरमा समान लास्ट सेटमा छौँ हामी। लगातार पहिलो सेटमा पनि गल्ती गरेको थियो सुनिलले, एउटा सर्भिस बिगारेर अहिले भने यो पनि
कोठामा यिनीहरूले हारिरहेछन् के।
माडी गाउँपालिकालाई यो वरदान साबित हुन सक्छ, किनभने निर्णायक समयमा
गुड बल।
त्यसै ब्लक प्रयास निकै राम्रो रहेको थियो। स्कोर भने समान 10 बराबर।
त्यो बराबरमै हार्छन्, कसले हार्छन् होइन, पहिला बराबर
दुवै टिमको अङ्कमा भने समान समान तरिकाले अगाडि बढिरहेका छन्। बल आउट हुन पुग्यो 11-10। अब खेल क्लोज काउन्टरमा पुगेको छ। 11-10 को स्कोर रहेको छ।
खेल रे
12-10। 6 नम्बरको अन्तत टाइम आउट माडीको लागि।
भेट्छ कि
12-10 को स्कोर रहेको छ। 5 नम्बरको आवश्यक छ माडीलाई भने 3 नम्बरको आवश्यक छ सुनिललाई।
भेट्छ। राम्रो खेल्यो भेट्छ पानीको
अझै निकै जोसमा खेलाडीहरूले उत्सव मनाइरहेका छन् यो 3 नम्बरको अर्धका सँगै।
झन् नयाँ खेलाडी नहाले हुन्छ कि यस्तो टाइम बेलामा।
माडीले खेलाडी चेन्ज गरेको छ अन्तिम समयमा।
अनि त्यसको टिम मिल्या हुन्न।
लास्ट आउट छ योसँगै सम्भवतः सम्भावना 90% भन्दा पनि माथि सुनिलको पक्षमा। 14-10। अब लगातार पोइन्ट ल्याउनु पर्ने हुन्छ माडीलाई यदि स्वर्ण पदकको लागि। निकै राम्रो प्रयास अहिले।
11-14। आउट हान्छ अहिले ढुक्क भएन।
11-14, 11-14 लास्ट हुन सक्छ। बधाई छ सुनिल स्मृतिका टिम खेलाडीहरूलाई। योसँगै पुरुष भलिबलको अन्तिम खेल समापन भएको छ।
अब हामी भलिबलको द्वितीय स्थानको छात्र भलिबलको द्वितीय स्थानको प्रमाणपत्र मेडल हस्तान्तरण गर्न गइराखेका छौँ। तसर्थ छात्र भलिबलमा माडी गाउँपालिकाको विभिन्न विद्यालयबाट सहभागी हुने छात्र खेलाडीहरूले छात्र भलिबलमा द्वितीय स्थान ओगट्न सफल हुनुभएको छ। त्यसैले यो प्रमाणपत्र र मेडल ग्रहण गरिदिनका लागि माडी गाउँपालिकाका टिम कोच वीरबहादुर घरती हावाजीलाई म यस स्टेजमा निम्त्याउन चाहन्छु। यो हस्तान्तरण गरिदिनका लागि रोल्पा नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष मित्रलाल गुरुङ सरलाई हामी अनुरोध गर्दछौँ।
निक्ने भइरहेको
टिका गुरुङ गाउँले
माडी गाउँपालिकालाई
नका बुढा लक्ष्मी चाको मकाङ।
गुरुङ ज्या गुरुङ ज्या गुरुङ।
माडी गाउँ।
बस के बस क्यों बेस।
छात्र कबड्डीको प्रथम र छात्र भलिबलको प्रथम स्थान ओगट्न सफल सुनिल स्मृति गाउँपालिका अन्तर्गत विभिन्न विद्यालयबाट सहभागी हुने सुनिल स्मृति गाउँपालिकाको टिम रहेको हुँदा यो प्रमाणपत्र र मेडल हस्तान्तरण गरिदिनका लागि
क्यामेरा पासमा
यो मेडल र प्रमाणपत्र हस्तान्तरण गरिदिनका लागि रोल्पा नगरपालिकाका प्रवक्ता तथा वडा नम्बर 2 का अध्यक्ष प्रकाश नागजीलाई म निम्त्याउँदछु। सुनिल स्मृति गाउँपालिका सर्वप्रथम कबड्डी छात्र कबड्डीको तृतीय स्थान ओगट्न सफल हुनुभएको हुनाले यो सुनिल स्मृति गाउँपालिकाको टिमको ज्यूलाई
पहिला माओवादीलाई नेता माओवादीलाई नेता
म अनुरोध गर्दछु।
नका वडा नम्बर 2 ला।